नेपाल, जय नेपाल। हात उठाइदिन अनुरोध छ। जय नेपाल, जय नेपाल। के निर्मलाको हत्या भइसके पछाडि बलात्कार हुँदासम्म यी प्रचण्ड सडकमा थिए? शेरबहादुर देउवा सडकमा थिए? माधव नेपाल सडकमा थिए? यही अभियान हो। 62 अर्ब एनसेलको मुद्दाबाट 47 अर्ब पैसा अहिले तिराइसकेका छ। एकजना नेता ल्याउनुहोस्, 47 रुपियाँ राज्यको खातामा ल्याएको, अझ भन्छौ केही गरेन। एमसीसीको विरुद्धमा शेरबहादुर देउवा सडकमा आए, गगन थापा, योगेश भट्टराई, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, अनि अहिले किन आएको? यहाँनिर डाटा छ गोदावरीका छोटे महाराजा धिराजको करोडौँ रुपियाँ लगेर उनले मस्ती गरेका छन्। यो बाटो बनाउँदैनन्। यी नेता शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, यी सबै त्यही नोकर हुन्, मालिक हामी जनता हो। आज यस्तो अवस्थामा पुर्याएका छन्। यो देशमा 24 लाख कार्यकर्ता छन्। यदि विदेशमा रहेका प्रत्येक नागरिकलाई भोट हाल्न देऊ, 58 लाख नागरिकले भोट हाल्छ। तिम्रा 24 लाखलाई 58 लाखले पत्ता साफ गर्छौ, त्यो अधिकार देऊ, सक्छौ। हाम्रो एउटा स्वतन्त्र युवा उठाउँछु, देउवालाई जित्न चुनौती दिन्छौ, सक्छौ, दम छ। त्रिलोचन भट्टज्यू, यो मजाक होइन। हिजो ललितपुरको छोटे राजा कामिसकेका छन्, पालो तपाईँको। अब होइन मुख्यमन्त्री माननीय त्रिलोचन भट्टज्यू, तपाईँलाई प्रणाम छ। कहिल्यै बोली सुनेको छैन, बोल्छन् कि बोल्दैनन्, लाटो छन् कि क्या हो?
कैलालीमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा नमस्कार। सर्वप्रथम त यो प्रदेशको राजधानी गोदावरी नगरपालिकामा आजको यो नागरिक सभामा पाल्नुहुनेमा सबैलाई म एकपटक भन्न चाहन्छु, जय नेपाल। आवाज आएन, कमसेकम जय नेपाल भनौँ। 30 वर्ष भयो प्रत्येक पटक पार्टीका झन्डा मात्रै राष्ट्रिय झन्डा चल्दाखेरि यी नेताहरूले एउटा विज्ञप्तिसम्म निकालेनन्। हामीले मुद्दा हालेर जेल चलान गरेका छौँ अहिले। त्यही भएर मेरो आग्रह छ, जय नेपाल, जय नेपाल। हात उठाइदिन अनुरोध छ, जय नेपाल, जय नेपाल, जय नेपाल। जबसम्म चन्द्र र सूर्य हुन्छ तबसम्म हामी नेपाली हुन्छौँ। यो हेक्का रहोस्, सबैको मनमा रहोस्। आज मुलुक ठुलो धराशयमा फसिया छ, तपाईलाई थाहा छ नि। साँडेको जुदाइमा बादशाहको हालत हामी जनताको भएको छ। पद पाइन भनेर प्रचण्ड माधव नेपाल सडकमा छन्, पद दिँदिन भनेर केपी ओली आमसभा गर्दै हिँड्छन्। यसबाट हामी नेपाली जनतालाई न लिनु छ न दिनु छ। सिर्फ यिनका पदका लागि हामी शहीद बन्न अब सक्दैनौँ। आज मुलुकको प्रत्येक राजनीतिक अवस्था गाह्रो छ। तपाईलाई एउटा आग्रह गर्न चाहन्छु, के निर्मलाको हत्या भइसके पछाडि बलात्कार हुँदासम्म यी प्रचण्ड सडकमा थिए? शेरबहादुर देउवा सडकमा थिए? माधव नेपाल सडकमा थिए? अनि अहिले बाजा बजाउन किन आएको त? पदका लागि बहिष्कार गर्न को को तयार हुन्छ? यिनीहरूलाई हात उठाएर गर्नुहोस्, यिनीहरूको बहिष्कार गर्नुहोस्। अब मेरो आग्रह छ, निर्मला बहिनीको हत्या भयो, हत्या भइसके पछाडि हाम्रो यो अभियानका वरिष्ठ सल्लाहकार, कानुनी सल्लाहकार, हाम्रो अभियानको सल्लाहकार इन्द्र अर्यालको नेतृत्वमा हामीले मुद्दा हाल्यौँ र 27 महिनासम्म एउटा अनुसन्धान गतिलो गर्न नसक्ने प्रहरी अधिकारीलाई निलम्बनमा पार्यो यो अभियानले। यसका लागि सबैले ताली बजाएर स्वागत गर्नु। हामी मजाक गरिरहेका छैनौँ। यही अभियान हो। 62 अर्ब एनसेलको मुद्दाबाट 47 अर्ब पैसा अहिले तिराइसकेका छ। एकजना नेता ल्याउनुहोस्, 47 रुपियाँ राज्यको खातामा ल्याएको, अझ भन्छौ केही गरेन। हामी आज मुलुकका प्रत्येक कुना कन्दरामा छौँ। एमसीसीको विरुद्धमा यिनीहरू सडकमा आएनन्, आए? एमसीसीको विरुद्धमा शेरबहादुर देउवा सडकमा आए? गगन थापा, योगेश भट्टराई, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, अनि अहिले किन आएको? सिर्फ पदको लागि। पदका लागि मुलुकलाई अन्यालमा पार्न पाइँदैन। यो देशमा काङ्ग्रेस एमालेका कार्यकर्ता साथीहरूलाई मेरो आग्रह छ, तपाई बीपीको कार्यकर्ता बन्ने कि शेरबहादुर देउवाको, यो तयार हुनुहोस्। तपाई मनमोहन अधिकारी र मदन भण्डारीको कार्यकर्ता बन्ने कि केपी र प्रचण्डको, यो पनि तयार हुनुहोस्। व्यक्तिका लागि हामी यो मुलुकलाई पटक पटक धराशयमा पार्न सक्दैनौँ। एमसीसीका विरुद्धमा सडकमा नआउने, 70 करोड घोटालाका लागि सडकमा नआउने, 4G घोटालाका लागि सडकमा नआउने, एनसेल घोटालाका लागि सडकमा नआउने, वाइड बडी घोटालाका लागि सडकमा नआउने, अनि आज पद पाइन भनेर सडकमा आउनेका विरुद्धमा तपाई हामी युवा साथीहरू एक मुष्ट तयार हुनुपर्छ। तयार हो? हात उठाउनुहोस्। तयार हो? तयार भएर बस्नु। सुदूरपश्चिमबाट बडा मजाक गर्छन् पटक पटक। म आग्रह छ, यत्रो तपाईँको कल कारखाना बेचे, बाँसबारी छाला उद्योग गयो, हेटौडा टेक्सटाइल गयो, अझ पनि भन्छन् यार मेरो नेता ठिक छ भनेर। कहाँबाट आउँछ यो बुद्धि? अब बाँकी एउटा मात्रै छ, यत्रो बेरोजगार बनाएर विश्वको सबभन्दा धनी, विश्वका 20वटा धनी राष्ट्रमध्ये एउटा राष्ट्र हुने मुलुक नेपाल, जो मुलुकमा आज हामी अत्याधिक रूपमा हामी कुनै पनि केही पनि चिजको खर्च नगरेर यो मुलुकमा हामी बाँच्न सक्छौँ। रसियामा यसरी कार्यक्रम गर्ने हो भने रसियाको मस्कोमा एसी चाहिन्छ, दिल्लीमा यसरी कार्यक्रम गर्ने हो भने फ्यान चाहिन्छ। मेरो देश नेपालमा पिपलुको शीतल हावा पुग्यो भने हामीलाई चाहिन्छ। यस्तो देश हो यो, यति सस्तो देश छ। हिमाल पनि यही देशमा छ, पहाड पनि यही देशमा छ, तराई पनि यही देशमा छ। एउटा ठाउँबाट अर्को ठाउँमा जम्मा 23 किलोमिटर सडक तलमाथि गर्ने हो भने तापक्रम परिवर्तन हुन्छ। यस्तो सुन्दर देशमा बसेर आज कतारमा, मलेसियामा, इन्डियाका गल्ली गल्लीमा काम गर्न बाध्य पारे यी नेताहरूले अझ भन्छन् मेरो नेता जिन्दाबाद। बाँकी अब एउटा मात्रै चिज छ, के छ? जुन दिन तपाईँको किडनी बेच्छन् यिनले, जुन दिन तपाईँको कलेजो बेच्छन्, अझ पनि भन्छ मेरो नेता जिन्दाबाद। कस्तो मानसिकता हैन? मलाई बडा अचम्म लाग्छ यिनको मानसिकता देखेर। यो बडा अजब प्रेमको गजब कहानी जस्तो मानसिकता यो। नेपालका 44वटा संस्थान तत्कालीन नेपाली काङ्ग्रेसका दुईजना नेता डाक्टर रामशरण महत र महेश कुमार आचार्यको नेतृत्वमा बेचियो। नेपालका लाखौं नागरिकहरू बेरोजगार भए। अझै काङ्ग्रेसको चारतारे झन्डा बोक्नेलाई मेरो आग्रह छ, एकजना नेपाल नबस, विदेश जाऊ र पैसा कमाएर ल्याएर आऊ, त्यसपछि थाहा हुन्छ तिमीहरूलाई। अझ जिन्दाबाद। भएका जति पनि प्राइभेट संस्थानहरू छन्, जति पनि कलैचा कारखाना छन्, चन्दा उठाउँदै घर घरमा जाँदै बम राख्दै प्रचण्डको नेतृत्वको माओवादीले देशका सबै कल कारखाना बन्द गर्यो। अझै पनि प्रचण्ड जिन्दाबाद। आज नेपाल प्रहरीका साथीहरू हेर्छु, नेपाल प्रहरीको एउटा असैको तलबले उसको श्रीमतीको घरको खाना बच्चा बच्ची पढाउन पुग्दैन। यही छिमेकी राष्ट्र भारतमा जानुहोस् त, दिल्ली पुलिसको तलब 86,000 नेपाल आइसी छ, नेपाल पुलिसको 22,000 छ। अझ किन? हाम्रो अर्थतन्त्र डुब्यो, हाम्रो आर्थिक नीति डुब्यो, हाम्रो करप्सन बढ्यो। यो देशमा भ्रष्टाचार मात्रै साढे तपाईँको 7 खर्बको हाराहारीमा भ्रष्टाचार हुन्छ प्रत्येक वर्ष। यही गोदावरी नगरपालिकाको अगाडिको सडक छ, तपाईँ अगाडिको त्यो सडक हेर्नुहोस्, यो चौराएको यहाँनिर डाटा छ गोदावरीका छोटे महाराजा धिराजको करोडौँ रुपियाँ लगेर उनले मस्ती गरेका छन्। यो बाटो बनाउँदैनन्। देशमा 3 तहको सरकार छ। सिंह पहिलो सरकार छ केन्द्रीय सरकार, सङ्घीय सरकार, दोस्रो सरकार प्रदेशको सरकार, तेस्रो सरकार स्थानीय सरकार। भाषणमा भन्छन् गाउँ गाउँमा सिंह दरबार छ। सिंह दरबार छैन साथीहरू, सिंह छ। सिंहले आहारा खोज्छ, सिंहले शिकार गर्छ, जनता शिकार गरिरहेका छन् यी सिंहहरू। यिनको अन्त्य हुन अब जरुरी छ, होइन भने सुध्रिन पर्छ। बडा अचम्म लाग्छ। हजुरहरूलाई मैले एउटा कुरा भने, ल अहिले बिरामी हुनुहोस्, मलाई अरू केही चाहिँदैन, एकै पटक बिरामी हुनुहोस् तपाईँ।
अलिकति तपाईँहरू बिरामी हुनुभयो भने अस्पतालको बिल 60,000 भन्दा तल आउँदैन, कसरी तिर्ने? बच्चा जन्म्यो भने पढाउनका लागि तपाईँको सरकार प्राइभेट स्कुल च्याउ जसरी उम्रेका छन्, आपस आपसमा कम्पिटिसन गराएका छन्, कसको छोरो कुन ठुलो स्कुलमा पढ्छ भनेर। अनि हामी जनता त्यसैमा भुलेका छौँ, हो होइन हरियाणाको छोरो होराइजनमा पढ्यो, अर्कोको त सेन्ट जेभियरमा, होइन अर्काको गोल्डन गेटमा। यो प्रतिस्पर्धा गरेर प्राइभेट शिक्षाले हामी बाँच्न नसक्ने अवस्था पुगिसक्यो। सरकारी अस्पतालमा उपचार हुँदैन, प्राइभेटमा गयो भने महँगो शुल्क असुल छ। शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, अनि पार्टी जिन्दाबाद र मुर्दाबाद किन गरे? अब हाम्रो आग्रह यो छ कि यो देश बनाउने हो भने स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ, शिक्षाको ग्यारेन्टी हुनुपर्छ, मुखले होइन। यही नगरपालिका गोदावरीको र कैलाली जिल्लामा आएको बजेट एक एक बताउँछु अहिले म तपाईँलाई। त्यही बजेटमा टेक्ने हो भने एकजना नागरिक पनि स्वास्थ्य र शिक्षाका लागि एक मिनट पनि तडपिनु पर्दैन। तर यी छोटे महाराजा धीराजले त्यो पैसा खाएर, त्यो पैसा भ्रष्टाचार गरेर नागरिकलाई प्राइभेट अस्पताल र निजी विद्यालयमा जान बाध्य पारेका छन्। के तपाईँले बुझ्नु भएको छ यो कुरा? कतिले बुझ्नु भएको छ? हात उठाउनुहोस् त। म भाषण गर्न आएन, तपाईँको कुरा सुन्न आएर उठाउनुहोस्। कोहीले बुझेको छैन? +2 भन्ने थाहा छ? पहिला पहिला +2 नेपाल सरकारको पनि होइन, कुनै विश्वविद्यालयको आङ्किङ पनि होइन, तर त्यो +2 यी माफियाहरूले छुट्टै पैसा कमाउनलाई बनाएका थिए। पछि सरकारी क्याम्पसमा पढ्ने पिसिएल लेभललाई पनि यिनीहरूले क्यान्सल गराएर मान्छेलाई +2 जान बाध्य बनाए। त्यहाँबाट करोडौँ रुपियाँ कमाउँछन्। आज एकजना नागरिक पनि 11-12 पढ्ने नागरिक सरकारी स्कुल नै छैन। 10 क्लाससम्म सरकारी छ, क्याम्पस सरकारी छ, 11-12 सरकारी कहीँ देख्नु भएको छ? विश्वविद्यालयबाट क्याम्पसबाट पिसिएल लेभल जुन थियो 11-12 त्यो नै क्यान्सल गराइसके यिनीहरूले। किनकि त्यहाँ गरिब दुखीका छोराछोरी पढ्न गए अनि यिनीहरूले यहाँ पढेनन् भने हाम्रो शिक्षामा व्यापार हुँदैन भनेर त्यो क्यान्सल गराए। त्यसलाई सरकारले मान्यता दिन्छ। अनि भन्नुहुन्छ तपाईँ नागरिकको सरकार, यो सरकार सिर्फ माफियाको सरकार हो। एउटा कथा तपाईँलाई भन्न चाहन्छु, यो धेरै पनि चर्चामा छ, तपाईँले सुन्नुभएको छ होला। एकजना मालिकले एकजना नोकर राखेछ घरमा दुध पियाउनलाई, खानासाना खुवाउनलाई। त्यो मालिकलाई एकजना अर्को मान्छेले भनेछ, तेरो नोकरले त दुध चोरेर खान्छ। त्यो मालिकले फेरि अर्को नोकर राख्यो, के का लागि? त्यो दुध चोरी खान्छ कि खाँदैन भनेर हेर्नका लागि। फेरि दुईटा चोर मिलेर फेरि दुध ज्यादा खाइदिए, मालिकलाई कम भयो। फेरि अर्कोले भन्यो, मालिक यी दुईटाले त चोरी गरेर खाए, हामीलाई अर्को भनेर भन्दा अर्को मान्छेलाई पनि फेरि त्यहाँ के राख्यो, गोठाला राख्यो। फेरि अर्कोले फेरि भन्यो, होइन ती तिनजनाले दुध चोरेर खाए मालिक भनेर अर्कोलाई ती तिनजनाको निगरानी गर्नका लागि फेरि अर्को गोठालो राख्यो, चौथो राख्यो। हुँदा हुँदा यस्तो अवस्था आयो कि रातभरि सबै दुध खाए, मालिकलाई खाने दुध भएन, मालिक सुकेर लुलो ललङ्गो जस्तो भयो। अनि तिनटैजना चोर मिलेर के गरे, ती नोकर मिलेर के गरे भने राति सुतेको बेला जुङ्गामा दुधको तर लगाइदिने, अनि बिहानपल्टि भोक लाग्यो मलाई दुध खै खुवाएको भन्दाखेरि ऐना देखाइदिने अगाडि, मालिक हेर्नुहोस् त हिजो तपाईँले दुध खानु भएको यी जुङ्गामा के छ, तर लागेको छ। यी नेता शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, यी सबै त्यही नोकर हुन्, मालिक हामी जनता हो। आज यस्तो अवस्थामा पुर्याएका छन् यिनीहरूले। हाम्रो हालत यो बनाइसके। के फरक पर्छ प्रचण्ड आउँदैमा, के फरक पर्छ माधव नेपाल आउँदैमा, के फरक पर्छ शेरबहादुर देउवा आउँदैमा? हामीले देख्या होइनौँ। के कैलालीको यो अतरियाको अगाडिको बाटो पिच भयो शेरबहादुर देउवा आउने बित्तिकै, के प्रचण्ड आउने बित्तिकै? आज यो प्रदेशमा मात्र होइन, नेपालमा हो, रोजगारी छैन, छोरा विदेशमा मर्छ, बाउ घर रोएर तडपिन्छ, बाउ मरिसक्दासम्म छोरा आउँदैन विदेशबाट। आफ्नो बच्चा जन्म्यो भने त्यो बच्चाको मुख हेर्न पाएको हुँदैन, फर्केर आउँदाखेरि बच्चाले बाउलाई चिन्दैन। यस्तो दुखी देशमा जन्मेका छौँ हामी। अस्पताल गयो भने उपचार हुँदैन। अहिले यहाँनिर आउनुभएको थियो बस्नेतजी, आँखाबाट तप तप आँसु झार्दै आमा बाउहरूले भन्छन्, ज्ञानेन्द्रजी अलिकति केही उपचार गरिदिउन भन्छन्। सरकारसँग अरबौं बजेट छ, निजी संस्थानले व्यापार गरेर हैरान पारिसके, मान्छे उपचार नपाएर मर्छ। आज यो देशमा अलिकति पैसा भएन भने छोरा पढाउन पाइँदैन, कोही शिक्षित वर्ग पढ्न पाउँदैन, यो अवस्था सिर्जित भएको छ। अनि भयभरका उद्योग कल कारखाना सारा बन्द छन्। कसैले ठुलो होटल खोल्यो भने प्रचण्डका कार्यकर्ता चन्दा माग्न गइहाल्छन्। आजकल त रमाइलो छ, अलिकति केही बाटो बनायो भने स्थानीय ठेकेदारले कमिसन खान्छ, बाटो 3 महिनाभन्दा बढी टिक्दैन। प्रत्येक ठाउँमा कार्यकर्ता पालेका छन्। कार्यकर्ता पाल्ने चारवटा तरिका छन् यिनका। पहिलो तरिका, कार्यकर्तालाई प्रत्यक्ष रूपमा यिनले पैसा दिन्छन्। दोस्रो रूपमा ती कार्यकर्तालाई कसैलाई मेयर बनाउँछन्, कसैलाई वडा अध्यक्ष, कसैलाई वडा सदस्य, कोही मुख्यमन्त्री, कोही प्रदेशको मन्त्री बनाएर सेटल बनाएका छन्। त्यहाँबाट बचेका कार्यकर्तालाई यिनले के गरेका छन् भने खानेपानीको ठेक्का दिन्छन्, यहाँनिर आएर सडकको ठेक्का दिन्छन्। 10 लाखको बजेट आएको छ भने 1 लाखको काम गर्छ, 9 लाख रुपैयाँ त्यो कार्यकर्ता र त्यहाँका जनप्रतिनिधि मिलेर खान्छन्। सडक जस्ताको तस्तै हुन्छ, जनता भोक्को भोक्कै हुन्छ। अनि तिनै कार्यकर्ताहरू अनि कार्यक्रममा ल्याएर केपी ओलीले जनता हुन् भनेर प्रदर्शन गर्छन्। म कसरी विश्वास गरौँ ती जनता हुन् भनेर? मेरो आग्रह छ, यो राजनीतिक सार्ने कुरा होइन, तर राजनीतिकले देशको सिङ्गो मुलुकको अर्थव्यवस्था बिगारिसक्यो, मुलुकको सिङ्गो प्रणाली बिगारिसक्यो। आज हरेक ठाउँमा बेरोजगारी छ। यहीँ पनि काला पहाड नजाने हो भने पेट पाल्न सकिँदैन। यो ध्रुव सत्य कुरा हो। आज पनि भारतका गल्लीमा गएर काम नगर्ने हो भने पेट पाल्न सकिँदैन। एकैछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, भारतको दिल्ली र कैलालीको अतरियालाई सम्झिनुहोस्। प्राकृतिक हिसाबले, भौतिक हिसाबले, यहाँको हावापानीका हिसाबले के दिल्ली अतरिया भन्दा गतिलो छ? दिल्लीमा रोजगारी छ, अतरियामा किन छैन? किनकि नेपालमा त्यही देउवा प्रचण्ड जस्ता मान्छे र तिनका कार्यकर्ताले देशमा राजनीति गर्छन्, देशको अर्थतन्त्र डुबाउँछन्, मुलुकका कल कारखाना बन्द गर्छन्। अझ काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा बोल्छन्, काङ्ग्रेसको सबभन्दा ठुलो काम भनेको राजालाई बमान्नु, त्यहाँभन्दा ठुलो काम नेपालका नागरिकलाई विदेश पठाएर पैसा ल्याउनु। अनि जनता तल बसेर ताली पड्काउँछ। ती जनता हुन्, ती जनता होइनन्, ती प्रत्यक्ष पेट कार्यकर्ता हुन्। ती कार्य यो देशमा 24 लाख कार्यकर्ता छन्। यदि विदेशमा रहेका प्रत्येक नागरिकलाई भोट हाल्न देऊ, 58 लाख नागरिकले भोट हाल्छ। तिम्रा 24 लाखलाई 58 लाखले पत्ता साफ गर्छौ, त्यो अधिकार देऊ। सक्छौ, दम छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर, दम छ, हिम्मत छ, ल गर। यही कैलाली पश्चिमबाट हाम्रो एउटा स्वतन्त्र युवा उठाउँछु, देउवालाई जित्न चुनौती दिन्छौँ। सक्छौ, दम छ। दुई चारजना कार्यकर्ता चुनाव जित्ने कति आनन्द छ। 58 लाख मान्छेले भोट हालेन, बहुमतको सरकार रे, सांसद भयो रे, माननीय भयो रे, सीमित कार्यकर्ताभन्दा अर्को मान्छेले भोट नै हाल्दैन यो देशमा। काङ्ग्रेसका मात्रै कार्यकर्ता 6 लाख छन्। 6 इन्टु 5, 6 इन्टु 5, 30 लाख भोट भयो। एउटा परिवारको 5 जना सदस्यले भोट हाल्यो भने। नेकपाका कार्यकर्ता 8 लाख छन्, 8 इन्टु 5 40 लाख भोट कति आयो? नेकपाको 36 लाख, काङ्ग्रेसको 35 लाख। कार्यकर्ताका परिवारले पनि भोट हालेका छैनन् यिनलाई। विदेशमा रहेका 58 लाख नागरिकलाई भोट हाल्न देऊ, तिनको रेमिटान्स चल्छ भने, तिनीहरूले पठाएको पैसा चल्छ भने तिनीहरूको भोट किन नचल्ने? अनि त्यसपछि चुनाव लडाउँला, सक्छौ, तिम्रो जमानत जफत हुन्छ, यो पक्का हो। जहिलेसम्म यो अवस्थामा सिर्जित गरे, हरेक पटक देशलाई डुबाएका छन्, मान्छे रुन सकेको छैन। निर्मलाको हत्या भयो, बलात्कार भयो, बलात्कारपछि उसको हत्या गरियो। हत्यारा कहाँ चन्द्रमाबाट आएर रहेछ हो? कहाँ गयो होला? होइन, म सोध्दैछु कहाँ गयो होला? ए मुख्यमन्त्री त्रिलोचन भट्टज्यू, त्यो हत्यारा कहाँ गयो होला? कि मङ्गल ग्रहबाट आएको थियो? मङ्गल ग्रहतिर फर्क्यो कि क्या? सत्ता र शक्तिका भरमा अपराधीलाई लुकाउने केपी ओली, प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवा जस्ता अपराधीहरू यो देशमा जबसम्म हुन्छन् तबसम्म कहिल्यै पनि न्याय पाइँदैन, कहिल्यै पाइँदैन। यो 100% हो, एक दिन पनि न्याय पाइँदैन। न्यायालय खरिद र बिक्रीमा छन्। देख्नु भएको छ, वरिष्ठ अधिवक्ता BMW गाडी, प्राडो, कहाँबाट आउँछ अदालतका न्यायाधीशलाई पैसा? अदालतमा बहस गर्ने वकिललाई पैसा कसले दिन्छ? वकिल कतिखेर धनी हुन्छ भने जब अपराधीका मुद्दा हेर्छ त्यतिखेर मात्र वकिल धनी हुन्छ। जब अपराधीलाई कानुनबाट जिताउँछ तब मात्र त्यसको पेटको पैसाको खल्ती भरिन्छ। यी वरिष्ठ भन्दा त ठुल्ठुला वकिल आज अरबौंका मालिक कसरी भए? जनताको न्यायलाई किनबेच गरे। हाम्रो नेपाल हामी नेपाली अभियानको पहिलो उद्देश्य अदालतलाई निशुल्क गर्नु हो। एकजना प्राइभेट वकिल हुँदैन, साराका सारा सरकारी वकिल गराउनु हो। कर्मचारी भन्नुहुन्छ, के छ अवस्था? तलब र जागिर गरेर घर केटाकेटीको फिस तिर्न सकिँदैन। स्वास्थ्य र शिक्षामा त्यही अवस्था सिर्जित भएको छ। मुलुकलाई राजनीतिक परिवर्तन होइन, के फरक पर्छ? 2007 सालदेखि 2077 सालसम्म आइपुग्दा 5 पटक व्यवस्था परिवर्तन भए, 6वटा संविधान लेखिए। हामी जनताको जीवन जिउका त्यौँ त्यही होइन, कालो आए पनि त्यही, गोरो आए पनि त्यही, सेतो आए पनि त्यही। कसैले उठायो स्वास्थ्यका कुरा, कसैले उठायो शिक्षाका कुरा, कसैले उठायो रोजगारीका कुरा। भन न, रोजगारी कसरी सिर्जना गर्नुपर्छ? यो देशको धार्मिक क्षेत्रलाई मात्र अगाडि बढाउने हो भने करोडौँ रोजगारी सिर्जना हुन सक्छ। त्यो गरेका छन्, देशलाई धर्मनिरपेक्षता बनाएका छन्। अनि हुन्छ यो देशमा रोजगारी आउँछ। हिजो हुँदा हुँदा सगरमाथा पनि भारतको हो भनेर एउटा सामान्य पत्रकारले भन्दाखेरि प्रधानमन्त्री कार्यालय मौन बस्यो। सत्ता र शक्तिका लागि हाम्रो देशको अस्तित्व बेच्न लागिसके। एउटा कुरा मलाई कहावत थाहा आउँछ, यी नेताहरूले आफ्नो कुर्सी र पदका लागि बाउ र आमा बेच्छन् भन्थे। हो रहेछ, साँच्चै देश नै बेच्न लागिसके सत्ताका लागि। कहिले भारत दौड्या छन्, कहिले चाइना दौड्या छन्। एउटा पत्रकार आउँछ प्रधानमन्त्रीका अगाडि उफ्फर गुठी हालेर बस्छ। एउटा भारतीय रको एजेन्ट आउँछ, प्रधानमन्त्री र 3-4 घन्टा बहस गर्छ। त्यही पत्रकार सगरमाथाको बेसमा जान्छ र यो सगरमाथा मेरो हो भन्छ। प्रधानमन्त्री टुलु टुलु हेरेर बस्छन्। त्यो प्रधानमन्त्रीको कुर्सीमा किन बसे? त्यो कुर्सीबाट हट, किनभने तिम्रो अब कुर्सीमा बस्ने कुनै पनि नैसर्गिक अधिकार अब छैन, तपाईँले अधिकार गुमाइसक्नुभयो। भारतको एउटा पत्रकारले त्यो गरिरहँदाखेरि त्यो कुरा गर्नुपर्छ या पर्दैन? लिम्पियाधुरा, कालापानी, लिपुलेखहरू मासिए। हिजो भारतमा हाम्रा परराष्ट्र मन्त्री प्रदीप ज्ञावाली जानुभयो। भारतले दुई मन्त्री बीचको भेटघाटमा नक्सा राखेको छ, देख्नु भएको छ। पुरानो नक्सा राख्दाखेरि प्रदीप ज्ञावालीले पद र शक्तिका लागि ताली पट्काए। अनि यस्ता मान्छेले यो देशको उपभोग अधिकार छन्। अझ भन्नुहोस्, जिन्दाबाद जिन्दाबाद। 44वटा संस्थान बेचेर देशलाई कंगाल बनाए मेरो नेता प्यारो। भयभरका कल कारखाना उद्योग बन्द गराएर विदेश पठाएर नागरिक विदेशमै बस्ने भए मेरै नेता प्यारो। भएका सरकारी शैक्षिक सङ्घ संस्था साराका सारा डुबाएर प्राइभेट बनाएर जनतालाई करमाथि कर तिर्न बनाए मेरै नेता प्यारो। पुराका पुरा सत्यमा आधारित छन्, एउटा पनि असत्य छैन। माननीय त्रिलोचन भट्टज्यू, तपाईलाई प्रणाम छ। कहिल्यै बोली सुनेको छैन, बोल्छन् कि बोल्दैनन् हो, लाटो छन् कि क्या हो? साँच्चै मैले आजसम्म बोली सुनेको छैन, काहीँ भाषण पनि सुनेको छैन, काहीँ बोली पनि सुनेको छैन। त्रिलोचन भट्टजीलाई हिन्दी मात्रै आउने हो। ए त्रिलोचन भट्ट माननीय मुख्यमन्त्रीज्यूले 2076 साल 2075-76 सालमा यानि कि असार 1 गते 2076 साल असार 1 गते यहाँभन्दा 18 महिना अगाडि एउटा बजेट पारित गर्नुभयो जनताको करबाट है। प्रदेशको बजेट 28 अर्ब 16 करोड 20 लाख रुपियाँ पारित गर्नुभयो। त्यो बजेटमा उहाँले के के गर्छु भनेर लेख्नुभयो भने प्रदेश सरकारको बजेट 28 अर्ब 16 करोड 20 लाख मध्ये 20,35,000 बजेट पारित गरेपछि यो बजेट के गर्छौ भन्दा यो गर्छ, यसको जवाब चाहिन्छ त्रिलोचनजी, होइन भने तपाईँको कार्यालयमा म भोलि आउँछु। जवाब आज बेलुका लेखेर दिनुहोस्। नमुना कृषि गाउँ आफै बनाऊ भनेर 50 लाख प्रत्येक स्थानीय तहलाई दिने भने नमुना कृषि गाउँ बनाएको छ होइन भने मुख्यमन्त्रीको कठालो समातेर त्यो पैसा तिराउनुहोस्। कहाँ गयो पैसा? दिनु पर्दैन। त्यसपछि कृषि योग्य जमिन र सिँचाइ र सुविधा भनेर 1 अर्ब 16 करोड लिए। कृषि जमिनमा सिँचाइ पुगेको छ, 18 महिना भइसक्यो पुगेको छ, कहाँ गयो त्यो पैसा? त्यसको जवाब देऊ। त्यसपछि 9वटा जिल्लालाई नमुना लिफ्ट सिँचाइ भने त्यसमा 10 करोड रुपियाँ गए। कहाँ छ लिफ्ट सिँचाइ गरे? त्रिलोचन भट्टज्यू देखाइदिनुहोस् कहाँ छ लिफ्ट सिँचाइ गरेको? मैले त कहीँ देखाएको छैन। कहाँ छ? कहीँ छ? तर त्यो पैसा कहाँ गयो? एउटा निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्रको पूर्वाधार विकास भनेर 96 करोड रुपियाँ छुटाए। तपाईँको यो पनि निर्वाचन क्षेत्र हो, कुनै यहाँ एउटा नयाँ ठुलो सरकारी बिल्डिङ बनेको छ? नगरपालिकाको कार्यालय त इत्तुसो रहेछ, पैसा त 20 करोड जान्छ भाडामा हो। ओ my God, त्यो देखाउनुहोस्। प्रदेशमा गौरवका आयोजना अनुसार सडक सञ्चालन गर्ने भनेर 1 अर्ब 71 करोड 70 लाखले गौरवका आयोजनाको सडक सञ्चालन भएको छ। यो क्वेसनमा 18 महिनापछि सोध्दैछु है, छ। अनि मुख्यमन्त्री किन बसेको छ? कञ्चनपुरमा भैँसी फार्म खोल्ने भने 4 करोड रुपियाँ दिए, त्यो भैँसी फार्म कहाँ छ हेर्न जानुपर्ने, जाने हो? हात उठाउनुहोस्। 5 देखि 7 दिनमा सुदूरपश्चिममा बस्छु, प्रत्येक ठाउँ यी चेक गर्छु, हात उठाउनुहोस्। छ, तपाईँहरू जानुहोस्, हिँड्नुहोस्। ब्रोइलर फार्म पनि छैन। 80 हेक्टरको क्षेत्रफलमा केरा खेती गर्ने भने वाह, गजबको योजना हो। त्यस अन्तर्गत 2 करोड रुपियाँ लगे, केरा खेती भएको छ 80 हेक्टरमा, कहाँ गयो? यसको जवाब चाहियो है त्रिलोचन भट्टज्यू। आज नेपालीमा बोल्नुहोस्, अब हिन्दी चल्दैन। मेसिन उपकरणमा अनुदान दिने भने 5 करोड रुपियाँ। तपाईँको त्यो मेसिन उपकरण अनुदानमा सेती अञ्चल अस्पतालको एमआरआई मेसिन बनाएको छ, कहाँ गयो त्यो पैसा? चिस्यान केन्द्र निर्माण गर्ने भने, चिस्यान केन्द्र भनेको कोल्ड स्टोर क्या, आलु टमाटर राख्नलाई चिस्यान केन्द्र बनाएको छ। चिस्यान केन्द्र बनाएको छ कि छैन? तर यो बजेट त लगेको छ त, कहाँ गयो? चाहियो, सबैले मान्नु हात उठाएर, चाहियो त्रिलोचनजी, चाहियो चाहियो चाहियो, यो पैसा चाहियो। स्थानीय तहमा एक औद्योगिक उत्पादन गर्ने भनेर 3 करोड रुपियाँ छुटाए। तपाईँको वडामा औद्योगिक केन्द्र सानसानो धागो सागो बन्ने मुख्यमन्त्रीको छ, कहाँ गयो? प्रदेशमा खाद्य डिपो सञ्चालन गर्ने भनेर 6 करोड लगे, खाद्यको डिपो छ, ओ कहाँ गयो? मुख्यमन्त्रीमा अब आफै मुख्यमन्त्री भएपछि अब गरिब दुखीका लागि बस्ती बनाउनु पर्यो भने 4 करोड लागि, आहा कति राम्रो, आहा बस्ती बनाएको छ। त्रिलोचन भट्टज्यू, यो मजाक होइन। हिजो ललितपुरको छोटे राजा कामिसकेका छन्, पालो तपाईँको अब होइन भने मुख्यमन्त्री कार्यालयमा धरना गर्छौँ। यसको जवाब चाहियो, चाहियो, जवाब चाहियो, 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 जवाब चाहिन्छ हामीलाई। ललितपुर महानगरपालिकाका मेयर हिजो राति रुँदै थिए बिचरा, अस्ति छक्के ठोकेपछि अब 7 नम्बर प्रदेशको मुख्यमन्त्री कार्यालयको छक्के गर्छौँ, तयार हो? अब अर्को ल्याएछन् मुख्यमन्त्रीले, जलविद्युत आयोजना बनाउने भन्ने हो त बा, राम्रै हो, पैसा टक्क जलविद्युतमा जाला भन्ने छन्। 10 करोड लगेछन्, जलविद्युत आयोजना बन्यो, कहाँ गयो? अब नदी नियन्त्रण गर्ने भने बाढी साडी आउँछ नि, बाढी आउँदाखेरि अघिल्लो पटक हिमाल साउद यहीँ हुनुहुन्छ, हाम्रो अभियानले उद्धार गरेको छ मान्छेलाई, 71 करोड गायब। अनि बाढी उद्धारका लागि भनेर 71 करोड कहाँनिर गरेका छन्? नदीलाई यिनले बाँध बनाएका छन्। यो पैसा चाहियो त्रिलोचन भट्टज्यू, चाहियो चाहियो चाहियो। प्रदेशमा गौरवका सडक योजना बनाउने भनेर अक्षर त यस्तो राम्रो लेख्छन् कि सुनैले लेखे जस्तो क्या, वा।
यस्तो मजाको लाग्छ। प्रदेशको गौरवको सडकको योजना बनाउने भनेर 42 करोड रुपियाँ लगे, कहीँ बन्या छ? यसको जवाब चाहियो, हामीलाई चाहियो। अब यो त्रिलोचन भट्टजीले बडा रमाइलो गर्नुभएको छ, मुख्यमन्त्रीज्यूले यसको जवाब दिनुपर्छ। हिन्दीमा चल्दैन जवाब, नेपालीमा चाहिन्छ। त्यो भएको हुँदा धनगढी उपमहानगरपालिकाबाट कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त, कोही छ? हाम्रा त्यहाँका मेयर साहबज्यूको कार्यालयमा हामी पनि जान्छौँ। मैले भने 7-5 देखि 7 दिन सुदूरपश्चिम बसाइ छ, को को जाने हो साथमा? हामी सारा जान्छौँ। धनगढी उपमहानगरपालिकाले 1 अर्ब 28 करोड 32 लाख 27 हजारको बजेट पारित गर्यो। त्यसमध्ये टोटल 95 करोड 92 लाख 70 हजार रुपियाँ खर्च गर्यो। त्यसमध्ये कर्मचारी र जनप्रतिनिधिका लागि मात्रै 69 करोड 44 लाख 38 हजार गर्यो। ती जनप्रतिनिधि र ती कर्मचारी के सुनको भात खान्छन्? 69 करोड भनेको यहाँ होइन, एकजना कर्मचारी बराबर महिनाको 60,000 रुपियाँ तलब हान्नुहोस्, 9,000 कर्मचारी आउँछ। के 9,000 कर्मचारी धनगढीमा उपमहानगरपालिकामा छन् भने यो पैसा कहाँ गयो? यो पैसाको पनि हिसाब किताब हामी खोज्नेछौँ। पेश गरेर पैसा झम्काइसके है। त्यसमध्ये प्रत्येक घरधुरीलाई यदि बाँड्ने हो भने 1472 रुपियाँ पर्छ। तपाईँले पाउनुभयो कोरोनाको रकममा तपाईँ एक बोरा चामल प्रत्येक घर, गोदावरी नगरपालिकाका प्रत्येक घरमा एक बोरा चामल पुग्छ। पाउनुभयो चामल? कहाँ गयो? यो खोज्ने कि नखोज्ने? हात उठाउनुहोस्, को को तयार हुनुहुन्छ खोज्नलाई? 7 दिन सुदूरपश्चिम बसाइ छ साथीहरू, 5 देखि 7 दिन प्रत्येक डाटा प्रत्येक ठाउँ खोज्छौँ, तयार हो। यो अभियान केटाकेटीको खेलौनामा जन्मेको होइन, यो अभियान भ्रष्टाचारीसँग लड्दा लड्दै जन्मेको लड्छौँ हामी, गर्छौँ। र 5 देखि 6 दिन कैलालीमा बस्ने, यो सुदूरपश्चिममा बस्ने छु। तपाईँलाई अहिले भनेका यी सबैको एकपटक छट्के गरिनेछ र यिनको हिसाब किताब मागिनेछ। माननीय मुख्यमन्त्रीज्यू, 17वटा क्वेसनको जवाब आज बेलुकासम्म तयार पार्नुहोस्, होइन भने तपाईँको मुख्यमन्त्री कार्यालयमा हामी आउनेछौँ। यसको जवाब चाहिन्छ। यति भन्दै देशका लागि अब लड्नु छ। म सबैलाई आग्रह गर्न चाहन्छु, मलाई मान्नुहोस् नमान्नुहोस्, ज्ञानेन्द्र शाहीको बल्लै मतलब भएन, तर चुनावमा भोट हाल्दाखेरि छातीमा हात राखेर यी नेताले मेरा छोराछोरीको भविष्य बनाउँछन् कि बनाउँदैनन्, मेरो छोरो कतारमा गएर मर्नुपर्छ कि पर्दैन, मेरी छोरी कुवेतमा गएर काम गर्नुपर्छ कि पर्दैन, मेरो छोरो इन्डियाका गल्ली गल्लीमा गएर काम गर्नुपर्छ कि पर्दैन भनेर सोचेर मात्रै भोट हाल्नु होला, होइन भने भोट नहाल्नु होला। मेरो आग्रह छ, सबै नागरिकलाई मेरो आग्रह छ, पैसा चाहिँ यिनीबाट लैजानुहोस् है, पैसा नलिने होइन। शेरबहादुर देउवाले पैसा बाँड्छन् भने डङ्की डङ लग्ने हो, तर भोट मरिहाल्ने होइन। कसले देखेन? केपी ओलीले पनि पैसा दिन्छन् भने यिनका कार्यकर्ताले डम्का डम पैसा लगिहाल्ने, तर भोट एउटा पनि यिनीहरूलाई नहाल्ने। तयार हो? पैसा लिन नछोड्नुहोस्, किनकि त्यो पैसा भ्रष्टाचार गरेरै कमाएको। अझ त पैसाको डिमान्ड गर्नुहोस् यिनीहरूलाई। 10,000 दिन्छन् भने हुँदैन, 20,000 दिए 25 जना अरू बनाउँछु भन्नुहोस्। पैसा लिनुहोस् तर भोट नहाल्नुहोस्। हाम्रो अभियान 100 रुपियाँका दरले चलेको छ। तयार हो? 5 देखि 6 दिन सुदूरपश्चिमको बसाइ छ, तपाईँहरूले साथ दिनुहोला है साथीहरू, साथ दिनुहोला। आक्रमण पनि हुन सक्छ सुदूरपश्चिममा, चितवनको आक्रमण फेरि दोहोऱ्याउने तयारीमा छन् भ्रष्टहरू। मेरो आग्रह छ, मृत्युदेखि म कहिल्यै डराउँदिनँ, जति आक्रमण गर्छौ गर, केही फरक पर्दैन। र कैलालीको यो बृहद आम सभालाई सम्बोधन गर्दै भन्छु, केही कदम कदाचित यदि मलाई मारेछन् भने पनि मेरा साथीहरू हो, यिनीहरूलाई कुनै पनि हालतमा नछोड्नु होला र यिनीहरूको पताका भन्ते गर्नु होला। र जनताको आँखाबाट आँसु आउँछन्। कति मान्छे उद्धार गरेका छु सोध्नुहोस् हामीलाई। एकजना दिदीलाई उद्धार गर्यौँ रोल्पामाथि रसुवाको, नाङ्गै आएको थियो एयरपोर्टमा, नाङ्गै एयरपोर्टको तल जमिन देखेपछि डराएर तर्सिन्थ्यो, भित्ता छाम्थ्यो।
त्यो अवस्था हाम्रो चेलीको यिनीहरूले गरेका छन्। यहाँ देशमा रोजगारी नभएर यसलाई रोक्नु छ, अरू केही चाहिएन। स्वास्थ्य, शिक्षा, रोजगार, राजा आऊ या गणतन्त्र आऊ, जो आउँछ आऊ, तर स्वास्थ्य, शिक्षा र रोजगार 100% ग्यारेन्टी गर, हामीलाई यति चाहिएको। र आज सरकारी सुरक्षाकर्मी, सरकारी कर्मचारीहरूले आफ्नो केटाकेटीको फिस तिर्न पाउँदैनन्। 18 घन्टा ड्युटी गर्छ एकजना नेपाल प्रहरीको सिपाहीले, थाहा छ तपाईँलाई? 18 घन्टा ड्युटी गर्दाखेरि महिनाको 22,000 तलब पाउँछ, घर छोरीको फी तिर्न सक्दैन। अनि त्यसले नेपाल प्रहरीमा जागिर खान्छ कि कतार जान्छ? कतार जानुपर्छ। हाम्रो यो अभियान भनेको आर्थिक प्रगतिको अभियान हो, आर्थिक उन्नतिको अभियान हो। केही गर्नु पर्दैन, घर घरबाट यो महाअभियानमा साथ दिनुहोस्। बाटो बनाउनेदेखि भ्रष्टाचार अन्त्य गर्न लागौँ, देश आफै बन्छ। म जाँदा जाँदै भन्छु, सबै साथीहरूले हात उठाइदिनु होला। जय नेपाल। यो किन भनिरहेको छौँ भने पार्टीको झन्डा बोक्दा बोक्दै यो नेपालको झन्डा भने त्यो काङ्ग्रेसको झन्डा हो कि जस्तो लाग्छ कहिले काहीँ, त्यही एमालेको हँसिया हतौडा हो कि जस्तो पनि लाग्छ। त्यही भएर जय नेपाल, हात उठाउनु, जय नेपाल, जय नेपाल। कैलाली कञ्चनपुर 7 दिन बसाइछ, सबैले साथ दिनुहोस्। हस्, धन्यवाद, प्रणाम।